यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यो सम्मेलनको भव्य सफलताको शुभकामना पनि प्रकट गर्न चाहन्छु। र हाम्रा प्रमुख अतिथिहरूले पनि भनिसक्नुभयो, प्रमुख अतिथिले भनिसक्नु भएको छ कि आज यो जुन सम्मेलन हामीले गरिराखेका छौँ यसको उद्देश्य पनि खास गरेर आउने राष्ट्रिय अधिवेशन महाधिवेशनलाई सफल पार्ने हो र यसमा सबैले चाहिँ ध्यान दिनुपर्छ भनेर भनिसक्नु भएको छ। र म त्यही कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु कि यो जुन हामी सम्मेलन गर्दैछौँ यो सम्मेलन वास्तवमा के हो भन्दाखेरि हामीले आउने मङ्सिरमा हुने जुन महाधिवेशन छ त्यसलाई सफल पार्ने हामी सबैको एउटा दायित्व बनेको छ। हामी अहिले अत्यन्त एउटा सङ्कटको अवस्थामा छौँ, देश सङ्कटको अवस्थामा छ, सङ्कटको अवस्थाबाट देश गुज्रिराखेको छ। कतै पनि कुनै पनि क्षेत्रमा तपाईँले सन्तोषजनक काम भएको देख्नुहुन्न। हरेक ठाउँमा घुस छ, भ्रष्टाचार छ, तस्करी छ, मानव बेचबिखन छ, हत्या बलात्कार छ र सरकार चाहिँ निरीह प्रकारले चाहिँ जनतन चाहिँ सञ्चालन भइराखेको छ, जनतन आफ्नो दैनिक कामहरू चलाइराखेको छ। हामीले जुन देशमा जनताले लडेर जुन गणतन्त्र लिएर आए त्यति बेला यो सीमित प्रकारको गणतन्त्र हो, यसले चाहिँ नेपाली जनताको आवश्यकता पुरा गर्न सक्दैन। नेपाली जनताको आवश्यकता पुरा गर्ने भनेको नयाँ जनवादी व्यवस्थाले मात्रै हो भनेर हामीले सुरुदेखि नै भन्दै आएका हौँ। र आज यस प्रकारको जुन अवस्था छ देशको, राष्ट्रिय स्वाधीनताको प्रश्नमा हाम्रा सीमा अतिक्रमणहरू भइराखेका छन्, तर हामीले बोल्न सकिराखेका छैनौँ। हेर्नुहोस्, ठुला पार्टीहरू उनीहरू सत्ताको लिप्सामा बसेका छन्, उनीहरू एकअर्कासित अप्राकृतिक प्रकारले गठबन्धन गर्छन्, सत्ता चलाउँछन्, फेरि विघटन गर्छन्, फुटाउँछन्, फेरि सत्ता बनाउँछन्, चलाउँछन्। यस किसिमको गतिविधिमा आज सत्ताधारीहरू लागिराखेका छन्। अब यो देशको राष्ट्रिय स्वाधीनताको लागि, यो देशको जनजीविकाको, जनताको जनजीविकाको लागि र जनताको जनअधिकारको लागि लड्नुपर्ने भनेको वास्तवमा हामी नै हो, हामी कम्युनिस्टहरू नै हो। तर हामी पनि अहिले कस्तो अवस्था छौँ भन्दाखेरि हामी त्यतिकै हेरिराख्नुपर्ने अवस्था छ, प्रतिक्रिया दिने कुरा मात्रै छ। हामीले सशक्त एउटा चाहिँ हस्तक्षेपकारी आन्दोलन गर्न सकिराखेका छैनौँ। यो सबै कमरेडहरूको मनमा लागिराखेको होला, केन्द्रले कुनै प्रकारको आन्दोलन पनि गर्दैन, निर्देशन पनि दिँदैन, कार्यक्रम पनि बनाउँदैन भन्ने पनि लागेको छ। कैयौँ कामरेडहरूले त जो हामी तिनवटा पार्टी एकता भएका थियौँ, अब कतिपय कामरेडहरू त त्यस्तै त्यस्तै गुनासा लिएर पनि फुट्नुभयो। तर वास्तवमा के हो भन्दाखेरि जबसम्म कम्युनिस्ट पार्टीले आफ्नो शक्तिलाई बलियो बनाउँदैन, आफ्नो शक्तिलाई बलियो जबसम्म बनाउँदैन, कम्युनिस्ट पार्टीले केही गर्न सक्दैन। र बलियो बनाउने भनेको के हो त? 10-8 जना साथीहरू युवाहरूलाई जुटाएर मात्रै बलियो बन्दैन। बलियो बनाउने भन्ने कुरा के हो भने विचारले बलियो बनाउने हो, नीतिले बलियो बनाउने हो, निर्णयले बलियो बनाउने हो। हामी अहिले चाहिँ तिनवटा पार्टी एकता भएका छौँ। हामी तिनवटा पार्टीका आफ्नो सत्ता कसरी प्राप्त गर्ने भन्ने विषयमा हाम्रा आफ्ना प्रकारका नीतिहरू हामीले अवलम्बन गर्दै आयौँ। हामी अब को सही हो, को गलत हो, अथवा को चाहिँ कसको विचार ठिक हो, कसको विचार अलि बेठिक हो, अब यो विषयमा हामी जबसम्म मन्थन गर्दैनौँ, छलफल गर्दैनौँ, बहस गर्दैनौँ, हामी विचारमा एक ठाउँमा आउन सक्दैनौँ। लेनिनले भनेको के हो भन्दाखेरि क्रान्तिकारी सिद्धान्त बिना, क्रान्तिकारी नीति बिना क्रान्ति सम्भव हुन सक्दैन।